ल ल ल ल ए हेर जुगा कति छ। यो डाँडा सबै पहिरो आएर यस्तो छ है। लासो फ्याफुल्ला तासिदेले गुड मर्निङ। म चाहिँ निस्किएँ, अहिले हामी जान लाग्यो त्यो पारी गाउँमा, माथर भन्ने गाउँ यहाँ पर्छ। त्यो झुप्पो परेको डाँडाबाट यतापट्टि तेर्सो तेर्सो परेको ठाउँमा त्यहाँ एकजना बाजे हुनुहुन्थ्यो, किङ बाजे, 100 वर्ष कटेको, 101 वर्ष कि कति वर्षको सुनेको थिएँ। उहाँ बाजे बित्नु भएछ अरे नि, मलामी जान लाग्यो। पानी परिरहेछ, बर्खा मासको बेला हो। बेना म यहाँ तल मामा को को छ कोनि, हामी 3-4 जना हुन्छ होला। लामा बाजेहरू त अघि नै गइसक्नु भएछ। जाने अब मामा म भेना भेना हामी तिनजना चाहिँ लाग्यो। यस्तो छ यतातिर बाटो पाडेन। मामा त्यो हातको देखाउनु त। हो यो के हो थाहा छ? यहाँ मेरो पनि चाहिँ हाम्रो यो टेक्नोलोजी हो, टेक्नोलोजी। अहिले जुगा आयो भने यहाँ नुन पोको पारेर लिएर आएको छ, स्वाट्टैले पुछेपछि जुगा समातेर बस्नु पर्दैन, खेलाएर बस्नु पर्दैन। भेना पनि लिएर आएको थियो, गोजीमा हालेको जस्तो। मच्छी टोल मुनि आइपुग्यो। अब बर्खा मासको बाटो यस्तै चाहिँ झाडी छ। इस तरह से आता है जुगा, इस तरह से आता है जुगा, किधर किधर आता है। यसरी पुसेर फालेपछि नुनले चाहिँ यसरी जान्छ कि बस्दैन कि। अब यो नुन पानी खुट्टामा लागेपछि त्यहाँबाट चढ्दैन, फेरि लाग्दैन। बाटो यस्तो रहेछ, त्यही भएर पो झ्याउ रहेछ। हुन त काम त सेनिटाइजरले पनि गर्थ्यो, नुन पानीले पनि गर्छ। नुन पानी चाहिँ अब सस्तो भरपर्दो, च्याट्ट नुन पानी लगाइयो अब सरर। यो हाम्रो स्यालदङपा, हामी किर्कौँलातिर आइपुग्यो। अब सिधै दाहिने खुट्टामा हेर्नु त लपक्कै
उसले भनेको ठिकै रहेछ यार।
यो जङ्गल जङ्गल जानुपर्छ। अब किर्ती बोक्तलमा गएर हेर्ने हो बिहान एकैचोटि नुन लगाएर राख्नु, नुन लगाएर राख्नु न।
जाम जाम अगाडि जाम।
हो हामी किर्कौँलातिर आइपुग्यो। भेना जुगा फाल्दैछ, मामाले चाहिँ गम्बुट लगाएर आउनु भएको रहेछ। हाम्रो यो किर्कौँलाबाट महावीर जाने रोड चाहिँ यस्तो छ है। यो मर्मत नगरेको धेरै वर्ष भयो है। स्यालदङपाको जरामा आइपुगिसक्यो हामी। ल बाटोको अवस्था यस्तो झाडी छ नि, यो त के भन्नु, यो त राम्रो नि यतिको त। यो त कस्तो झाडी, भदौ पुर्ने अगाडि खानुपर्ने, खानु भनेको गाउँको मान्छेहरू को हिँड्छ र भने अहिले आफै हिँड्नु पऱ्यो। मलाई चाहिँ के हो तर धन्न आइडिया लगाएपछि नुन लिएर आएको थियो, नुनले काम गरे। टोक्नु चाहिँ टोके खाएन क्या जुगाले, हान्नु त भेसरी आएको छ नि। हेट किर्ती पोक्तलमा गएर पोक्तलमाथि बसेर फाल्ने अब एकैचोटि। ल आइपुग्यो किर्ती पोक्तल। किर्ती पोक्तल यसलाई भन्छ हामीले किर्ती पोक्तल है। गोलो भएको भएर तामाङ भाषामा गोलो ढुङ्गा। भेना र मामा त आउनु भएको छैन, छोडेर दौडेको, खतरा दौडेको। अब यहाँ बसेर हेरिन्छ जुगा कति रहेछ भनेर खुट्टामा। टोक्नु चाहिँ टोकेको छैन है। मजाको ढुङ्गा छ कि बस्ने चौतारा टाइपको हो। पहिला पहिला हामी उस गरेर आउँदाखेरि बस्थ्यौँ। ल ल ल ल ए हेर जुगा कति छ, हेर देखो देखो, ये सब जुगा है भाइ, देखो देखो देखो। यो ठुल्ठुलो जुगा त यो चप्पलमा परेछ, हिँड्दाखेरि गिलेक गिलेक हुने रहेछ यार। अब यसलाई सर्लक्क फालिन्छ। ल सर्लक्क फाल्यो जुगा, यतातिर लपक्क भएको थियो, टोक्नु त टोकेको छैन मामा भेना पनि खतरा भन्ने रहेछ है जुगा। ल पहिला पहिला को कोले खोपेको पुरा बिना चाहिँ परिवे हिँड्दो।
फुलबुट्टाहरू क्युर्ती बोक्तल भन्छ यसलाई। हामी क्युर्ती बोक्तल आइपुग्यो। महावीर यहाँ तल हो, हामी जानुपर्ने हो त्यो माथि डाँडामा।
नानी गर्दै भिडियो अन्त
भिडियो शोभा आस्याङ। ल हामी आइपुग्यो महावीर गाउँमा। यो महावीर गाउँ, यतापट्टि महावीर खोला, महावीरको यता तलको रोड चाहिँ यो ढलान भयो, यो पिच। सिमजुङबाट यता चाहिँ घाचोकसम्म पुरा पिच। यो जङ्गल जङ्गल आएको हामी यहाँबाट यसरी खतरा जुगा आयो यार। बिहान टोइलेट बस्नु भएको यस्तो जुगाघारीमा, मामा र म चाहिँ यो डाँडामा आराम गरेको एकछिन कुरेको। यस्तो बाटो गाउँघरको बाटो यस्तै लेउ लागेको ढुङ्गा जस्तो छ यार, पानी परेको चिप्लियो भने मान्छे एकतिर, छाता एकतिर, मोबाइल एकतिर, नुनको बोका एकतिर। महावीर खोला आइपुग्यो, महावीर खोला। अब त खुट्टा धोएर जानुपर्छ यो खोलामा, नुन सुन पखाल्ने। अब चाहिँ महावीर गाउँ आइपुग्यो। जुगा त आउँछ, एउटा दुइटा त फालौँ ल, साह्रै फोहोर भएको खुट्टा पखाल भ्या। आइपुग्यो हामी महावीर गाउँ। महावीर गाउँको समूह भवन। मकै सोप्ली सुकाएर आएर चाहिँ यार, भर्खर भर्खर रोपेर रहेछ कि हेर त कोदो नि उठेकै छैन त राम्रोसँग। हाम्रो त झार गर्ने बेला भइसक्यो त। कस्तो ढलान गरेर बनाएको रहेछ प्लास्टिक यो बाटो यस्तो चिप्लो रहेछ। आमामामा कति मान्छेको हड्डी भाँच्छ होला यहाँ लोडेर। ओ भेना यो ढलान बेसरी चिप्लो रहेछ हौ, ल्याउ लागेछ यार, क्लिप्प चिप्लेर हड्डी भाँच्ला ले बुढो हड्डी। माछा निभर हो। महावीर गाउँ, महावीर आइपुग्यो हामी महावीर। अब यहाँबाट मुनि चाहिँ पिच रोड, पिच रोड रोड चाहिँ जुका लाग्दैन, ढुक्कै हुन्छ है। यो नुनको बोको लुकाएर राख्नुपर्ने हुन्छ। सानो गुजुक्क परेको दामी छ यो गाउँ पनि।
माछामा ठान्ठाको विद्या रहेछ रे।
ए माथर हिँडेको ले जुगाले धन्दै खायो यार यो जङ्गलतिर, खतरै जुगा आउँदो रहेछ यार। सिँढी चाहिँ मजाले लगाएछ है हुन त।
खट डोलीको लागि हो है।
यहाँबाट चाहिँ रोड, यहाँ धारा रहेछ यार, तर उता खोला छ, खोलामा धुनियाको खुट्टा सुट्टा सटक्क। नयाँ पिच हो यो। यो पिच बनाएकोदेखि त खासै गाडीहरू पनि गुड्या छैन नि, त्यो एउटा बस मात्रै गुड्या होला। हाई भन लुक्छ। ल सिमजुङदेखि घाचोकसम्मको रोड चाहिँ यस्तो छ है, पिच रोड अस्ति भर्खर बनाएको यो। हामी रोडमा माथरी अब दाइ घाँस काट्नु न तपाईँ।
यहाँतिर चाहिँ अब हाम्रो भूगोल यस्तो छ नि त है, यता पनि चर्केको रहेछ यिनीहरू पनि। अस्ति भर्खर बनाएको बाटो हेमपाइप रहेछ यहाँ, पहिरोले तानेछ बाटो त ऊ वहीँसम्म सबै ढलान मात्रै रहेछ यार।
त अब महावीरले गरु माथि आइयो भैँसी नलागेछ उता।
ढलान चाहिँ यहाँको ठ्याक दामी छ कि।
यहीँबाट जाने झन्डा
ऊ पुल रङको शोभा होइन है तब किला।
ढलान
बर्खामा त यत्रो यत्रो खोला आउँछ अनि यहीँको यहीँ यसरी हिउँदोमा चाहिँ सुक्छ फेरि यो खोलाहरू हो। यहाँ हेमपाइप रहेछ। ल दुईवटा खोला जम्मा गरेर यहाँबाट फालेर रहेछ। ए यस्तो छ है हाम्रो यतातिरको भूगोल। त्यसले गर्दाखेरि नै बाटो खासै बनाउँदा बनाउँदा पनि भत्किरहन्छ। उता अगाडितिर पनि निकै भत्कियो, म अस्ति नै आएको थिएँ एकचोटि। पानी फुसफुस पऱ्यो, अब छाता ओढ्नु पर्ने अवस्था आउँछ।
पुरै सेतो छ क्या,
रातो माटो कि रातो भिर्के भन्छ नि होइन यसलाई, वालागाङ रातो डाँडै हौ।
रातो डाँडा।
माथिबाट कहाँबाट पस्यो त मर्कुस्याङ जसरी निक्लेछ अरे यो डाँडा सबै पहिरो आएर यस्तो छ है मिलिमभन्दा अलि यता। यो त फेरि अस्ति नै यो बर्खा लाग्नुभन्दा अगाडि नै गएको हो पहिरो, बनाउँदा बनाउँदै पानी पर्नुभन्दा अगाडि नै यहाँबाट निकै ढुङ्गाहरू निकाल्यो नि त। डोजरै ऊ त्यहाँ माथि चढेको थियो अनि मेसिनै माथि गएको थियो, सबै भत्केछ। रातो डाँडै यस्तो अवस्थामा छ, पहिरो जानुलाई त आउँछ, सबै बनाउनुपर्छ, मर्मत गर्नुपर्छ सबै। यताबाट आएको यो टर्निङ गरेर यसरी जाने हो ग्याजो। अब हामी चढ्ने बाटो यही होला होइन भएन, यहाँ रहेछ नि त सिँढी, यहाँबाट माथि माथि डाँडा डाँडा जाने। मिलिम चाहिँ यतै कताबाट छ बाटो जाने। हामी यो चौतारामा आइपुगेको छु, बुजुको नाममा बनाएको चौतारा रहेछ। एकछिन बस्छु यहाँ 5-10 मिनट। ल हामी यो धारापानीतिर आइपुग्नु लाग्यो।
यो हो बाटो त,
बाटो यता हो, यहाँबाट चढौँ, उता मिलिमबाट माथि चढौँ भनेको त त्यहाँ मान्छे हिँडेको रहेछ, झाडी रहेछ।
यो हो बाटो, यो डाँडा हो कि
त्यही भएर हामी चाहिँ यता आयो। अब हामी यताबाट माथि चढ्ने। पुरो सेतो हिँड्दो त हिँड्दै झगर्नु छिन्, केही हुन्न अलिअलि त।
बाटो त यही हो।
त्यहाँ चाहिँ खासै मान्छे नै हिँडेको जस्तो साह्रै जङ्गलै जस्तो देखियो, त्यही भएर यता आएँ। यहाँबाट माथि लाग्ने डाँडा डाँडै। यो देखेको भवन चाहिँ स्कुल हो है, धारापानीको सरकारी स्कुल। हामी चाहिँ यो डाँडा डाँडा जाने, अब यताबाट आएको हामी रोड रोडै। यो सिलाम रहेछ, यो भटमास रहेछ, यता कोदो रहेछ, मकै काटिसकेको रहेछ। खेतीपाती निकै छ, सेसे हुन्छ सेसे। आइपुग्यो हामी माथरमा, माथरको तल्लो टोलतिर हो। यहाँ चाहिँ गुरुङ र तामाङ बस्छ। यो तल्लो तल्लो टोलमा चाहिँ गुरुङहरू बस्छ, तामाङहरू चाहिँ अलिक माथि माथि बस्छ। कहाँतिरबाट हो तेर्सो जानुपर्ने भएन, यहाँ माथिबाट। ठुलो पानी त परेको छैन, फुस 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 पानी परेछ, अघि चाहिँ परेको थिएन। हामी यहाँ आइपुग्यो। बिहानको 10:30 बजेछ, खोइ कुनै घरमा मान्छे देख्दिनँ, सुनसान छ त है
सानो कुनै माथि गयो होला, अलिअलि भएको।
कामतिर। ल यहाँ आइपुग्यो, माथि लाग्दैछ अझै। यो घरमा चाहिँ मान्छे रहेछ है, निकै बोल्यो कटङ टङ टङले, नभए त कहाँ कहीँ सुनसान। सब मकै भाँचेछ अहिले, मकै झुन्डा सबैको घर घरमा। लोकल अट्याक हो, लोकल लोकल।
बोजू यहाँ भगाएर सर्दै रहेछ। ल माथर गाउँ यताबाट यस्तो देख्दो रहेछ है। तेर्सो भनेको यही हो। अब यहाँ आइपुग्यो। यता यो तल्लो टोल चाहिँ गुरुङ टोल भइहाल्यो के अरे। यो माथिको घरहरू चाहिँ तामाङहरूको घर, तामाङ टोलीको घर। मकै भाँचेर सकेको रहेछ कि यतातिर त। खला वाला के अरे उरा त्यो समूह भवन हो। त्यो पहेँलो घर माथरको समूह भवन हो। ल हामी आइपुग्यो। मृतकको घर चाहिँ यो हो। त्यहाँ सेतो तिर्पल ओढाएर राखेको रहेछ। च्यान डाँडा चाहिँ यता माथि हो। यहाँ माथि मान्छेहरू दाउरा सर्दै गरेको जस्तो छ। ल हामी यहाँ मृतकको घरमा आइपुग्यो। पुरै सबैजना आइपुग्नु भएको रहेछ, गफ गर्दै रहेछ यतातिर। बनाउँदैछ यतातिर ज्वाइँहरूले, गाउँलेहरूले। यतातिर गफ गर्दैछ बुढाहरू। हाम्रो टोलीहरूले यता तयारी पारिसक्यो। यो धन्दा धन्दा रेडी भइसक्यो। बाजे बुढाहरू गफ गर्दै हुनुहुन्छ यता। यता छोतिर छो पनि ल्याउनु भएको जस्तो छ। काप्सा हानिदिने छो बनाउँदैछ यता। बाजेलाई निकाले, बाजेलाई चाहिँ निकाले। ल आइपुग्यो हामी डाँडामा। यो तल गाउँ भयो के अरे, गाउँभन्दा माथि डाँडामा यस्तो पुरा। ए घ्याचोक जाने रोड चाहिँ यो डाँडा पारीको डाँडाको उतापट्टि तल घ्याचोक। लामा बाजेहरू छिटो छिटो बढ्नु है।
प्लास्टिक छ।
लामा बाजे, लामा बाजेहरू ढिलो नगर्ने, पानी पर्न लाग्यो। भिडियो बनाएर मैले रेडी भइसकेछ। अब यहाँ घाटमा ल्यायो लामा बाजेहरू चाहिँ नि यहाँ अब तयारी भइसकेको छ उसको लागि। यहाँ माथि हालेर रेडी बनाइसकेको छ। अब केही विधिहरू हुन्छ, उहाँहरूले पुरा गरिसकेपछि बल्ल त्यहाँबाट दागबत्ती दिन्छ। सुरु गर्नुभयो यहाँ लामा बाजेहरूले। हामी चाहिँ फर्केर आयौँ, 5 बज्यो, अबेला हुन्छ घर पुग्नलाई। त्यसले गर्दाखेरि हामी चाहिँ अब फर्केर आयौँ। यहाँ एकछिन घरमा बसेर एकचोटि सर्लक्कै फर्केर जान्छौँ।